उहाँको श्रीमती सुषमा कोइराला टिचर हुनुहुन्थ्यो। उहाँ 90% बर्न हुनुभयो, जल्नुभयो। डाक्टरहरूले होप त्यो बेला, अहिले त होप छोडिदिएका छन् भने त्यो बेलाको होप के हुन्थ्यो होला, त्यो पनि विराटनगर सम्भवै थिएन। तर त्यो बेला उहाँ एक मात्रै उहाँको इन्ट्रेस्ट के थियो भने बीपी कोइरालालाई रिलिज गराउनुपर्छ भनेर, त्यो बाहेक अर्को केही उहाँको इन्ट्रेस्ट थिएन। काठमाडौँमा राजा महेन्द्रलाई भेट्ने, कलकत्तामा सुवर्णजीलाई भेट्ने र तपाईँको दिल्लीमा इन्दिरा गान्धीलाई भेट्ने या इन्दिरा गान्धीको सेकेन्ड म्यान थर्ड म्यानहरूलाई भेट्ने र कुराहरू आफ्नो राख्ने अनि फर्किने, त्यो गरिरहनुहुन्थ्यो। म त्यो बेला भर्खर आइएससी दिएर छुट्टी भएको थिएँ, लक्ष्मणजीको पनि त्यस्तै थियो क्यारे होइन। अनि छुट्टी भएर म बनारसतिर गएको थिएँ घुम्नलाई, थाहा पाएपछि आएँ। उहाँको वाइफ सिरियस डेथ बेडमा हुनुहुन्छ। अहिले सोच्नुहोस्, कल्पना गर्नुहोस्, मैले उहाँहरूलाई भेटेँ, मेरो फादर र उहाँलाई भेटेँ मैले बरौनीको जङ्सन स्टेसन। उहाँहरू कलकत्ताबाट सुवर्णजीलाई भेटेर आउँदै हुनुहुँदो रहेछ। अनि मैले भने तपाईँको वाइफ, मैले त्यही भने तपाईँको वाइफ सिरियस हुनुहुन्छ अनि तपाईँ चाहिँ नि सुवर्णजीलाई भेटेर आउँदै हुनुहुन्छ भन्दाखेरि उहाँले के जवाब दिनुभयो भने इलाज मैले गर्ने होइन, डाक्टरले इलाज गर्ने हो। मेरो एउटै छ कि बीपी कोइरालालाई सानदाजु भन्नुहुन्थ्यो, सानदाजुलाई छुटाउनुपर्छ भनेर भन्नुभएको थियो। त्यस्तो त्यो लगन माने त्यो दृढ इच्छा शक्तिको धनी मान्छे।